ल साथीहरू, यो वासिङ मेसिन फिट गर्दाखेरि चाहिँ के के गर्नुपर्छ म फेरि सिकाउन गइरहेको छु। यो चाहिँ सबभन्दा तल चाहिँ यो तपाईँको उ गर्ने ठाउँ हुन्छ है, यहाँ यो खोल्ने ठाउँ हुन्छ। यो रेन्चु कुनैको लक हुन्छ, कुनैको यो रेन्चु यसरी भित्र छिराउने, यसलाई यसरी माथि गर्ने, यो आउँछ। यो आइसकेपछि यहाँ चाहिँ बेला बेलामा लुगामा भएको फोहोरहरू, कपाल, भुवा केही बाँकी छ भने यसमा आएर बसेको हुन्छ है। सानो सानो मोजा सोजा हाल्नुभयो भने नि लुगाहरू पनि भित्र छिर्यो भने यहाँ आएर बसेको हुन्छ। यसलाई चाहिँ बेला बेलामा सफा गरेर खोल्ने, हेर्ने, अनि यहाँ भएको फोहोर पनि सफा गर्ने, यहाँभित्र भएको पनि निकाल्ने, अनि यसलाई फेरि जस्ताको त्यस्तै हालिदिने। यसलाई यसरी घुमाएर हालिदिने। यो चाहिँ टाइटसँग राम्रोसँग लाग्नुपर्छ, नत्र फेरि यहीँबाट पानी लिक हुन्छ है त। यो यसरी लगाइदिने। अनि त्यस पछाडि यसमा यो ढोका खोल्ने। यसमा लुगा हाल्दाखेरि चाहिँ तपाईँहरूले जहिले पनि लुगाको गोजीहरू चेक गरेर हाल्ने, जस्तै सियो हुनसक्छ, किला हुनसक्छ, यो पाल पऱ्यो भने यो फेर्नुपर्ने हुन्छ, पानी चुहिन्छ फेरि यहाँबाट। अनि त्यस पछाडि सानसानो लुगाहरू हाल्दाखेरि चाहिँ तपाईँहरूले एउटा लन्ड्री ब्याग हुन्छ, लन्ड्री ब्याग किनेर ल्याएर हाल्नु पर्यो अथवा टी सर्टहरूको बिचतिर राखिदिनु पर्यो है त। किनकि ऊ यस्तो पालमा ग्यापबाट ड्रमको यस्तो ग्यापबाट ड्रमभित्र सानसानो लुगाहरू छिरेर ड्रम चाहिँ घोटेर अनि फेरि पछि पाल पर्ने अवस्था आउँछ। त्यसैले लुगा हाल्दाखेरि चाहिँ जहिले पनि चेक गरेर हाल्नु होला। अनि लुगा हाल्दाखेरि चाहिँ तपाईँको उ यहाँ माथि देख्नुभयो यो धेरै लुगा कोचेर नहाल्नु, अलिकति स्पेस बाँकी राखिदिनु, थोरै थोरै स्पेस बाँकी रह्यो भने चाहिँ लुगा पनि राम्रोसँग रोल हुन्छ, घोटिनु पाउँछ, राम्रो धुन्छ होइन। त्यही भएर धेरै कोचेर चाहिँ नहाल्नु होला है त। अब त्यस पछाडि तपाईँको यहाँ सरफ हाल्ने ठाउँ यता माथि छ है, यहाँ चाहिँ सरफ हाल्ने ठाउँ भयो। ल हेर्नु, यो चाहिँ सरफ हाल्ने ठाउँ भयो। यहाँनिर चाहिँ सरफ हाल्ने है। सरफ धेरै धेरै हाल्नु हुँदैन, सरफ चाहिँ आफ्नो लुगा कति मैलो छ त्यो अनुसारले ठिक्क हाल्नु पर्यो है। सरफ धेरै हालेर लुगा राम्रो धुने भन्ने हुँदैन। सरफ धेरै हाल्यो भने लुगामा भएको सरफ ननिक्रिने हुन्छ, अनि सेतो दाग बस्ने हुन्छ, मेसिनलाई सरफले खाने हुन्छ होइन। यो दुई साइड चाहिँ सरफ हाल्ने हो, एक साइड हाल्दा भयो, दुवै साइड हाल्नुपर्छ भन्ने पनि हुँदैन होइन। त्यस पछाडि ऊ यसमा चाहिँ यो ग्यापमा चाहिँ तपाईँले सफ्टनर कम्फर्टहरू हुन्छ नि लुगा बास्ना आउने, हो तिनीहरू हालिदिनु पऱ्यो है त। लुगा चाहिँ ठिक्क हाल्ने, अनि यसलाई बेला बेलामा निकालेर सफा गर्न मिल्छ। यहाँ थिचेर यसरी निकाल्ने, यो बाहिर आउँछ, यसलाई सफा गरेर अनि फेरि यसै गरी हालिदिँदा भयो। सरफ हाल्दाखेरि चाहिँ धेरै छरेर नहाल्नु, ट्याक्क एकै ठाउँमा मात्र हाल्नु है त। ल हेर्नु, अब त्यस पछाडि मेसिन चलाउनलाई चाहिँ तपाईँहरूले ऊ यहाँ रातो बटन छ है, यो रातो बटन देख्नुभयो नि यहाँ, यो चाहिँ टच डिस्प्लेवाला हो होइन। बटनवालामा चाहिँ यहाँ बटन हुन्छ थिच्ने, पिन जस्तो बटन हुन्छ, ख्याटाक ख्याटाक थिच्ने। यो चाहिँ टचवाला हो, स्क्रिन टच जस्तो हो। यहाँ थिच्ने बित्तिकै मेसिनको डिस्प्ले अन भयो होइन। त्यस पछाडि अहिले तपाईँको यहाँ कटनमा बत्ती बलिरहेको देख्नुहुन्छ, अरूमा चाहिँ अलि मधुरो छ, कटनमा अलिक चखिलो छ होइन। कटनमा छ भनेपछि यो कटन प्रोग्राम अहिले सेलेक्ट भएर बसिरहेको छ होइन, कटनमा बसिरहेको छ। अब यो बिचको डल्लो घुमाएर यताउति सार्ने हो होइन त, मेसिनको यो प्रोग्राम यताउति सार्ने। अब जस्तै अहिले कटनमा छ, अब हामीले दाहिनेपट्टि घुमाउँदा नि भयो, देब्रेपट्टि घुमाउँदा नि भयो, दाहिने यता देब्रे यता जताबाट घुमाएर चेन्ज गर्दा नि भयो। जस्तै यो मिक्समा आयो अहिले होइन, देब्रेपट्टि घुम्यो, अब फेरि कटनमा आयो, दाहिनेपट्टि घुम्यो होइन। अब यसलाई फेरि दाहिने, अब कटन भनेको कटनको मात्र लुगा हाल्ने, यसलाई 1 घन्टा 16 मिनट लाग्यो है। मेसिन अनुसार यो टाइम अलिकति फरक पर्न सक्छ, अरू मेसिनमा अलिक बढी आउन सक्छ, 10-15 मिनट तलमाथि पर्न सक्छ। अनि यो फेरि यता सार्दा क्विक 15मा आयो। क्विक 15 भनेको हामीले लगाएको कम मैलो लुगा, कसै शुभ कार्यको लागि चोख्याउनु पर्ने लुगा हुन्छ, धेरै बेर त धुनु परेन नि त, यसो हालेर चोख्याउने हो। यो लुगाहरू यसमा राख्नु पर्यो है। अनि अन्डरवेयर भनेको चाहिँ सानसानो लुगाहरू, भित्र लाउने लुगाहरू भयो। उल भनेको उलनको भयो, यसलाई 36 मिनट लाग्छ। यो उलनमा बत्ती बलेको छ, अरूमा छैन, उलनमा चहिलो बत्ती बलेको छ है। अनि यो फेरि घुमाउने डेलिकेट भन्ने आयो। डेलिकेट भनेको चाहिँ नरम खालको लुगाहरू भयो होइन। अनि डाउन ज्याकेट आयो। डाउन ज्याकेट भनेको तपाईँको भुवावाला बाक्लो ज्याकेट हुन्छ नि, भित्र फेदरहरू भएको, त्यो वाला भयो है। त्यो यसमा राखेर धुने। डाउन ज्याकेट धुँदाखेरि चाहिँ तपाईँहरूले यहाँ स्पिड लेखेको छ नि, SPEED speed लेखेको छ नि, यो स्पिड लेखेकोलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँ थिच्नु पर्यो। अहिले कति छ त्यो देखाउँछ, 600 छ नि, यो हरायो होइन। एकचोटि थिच्दाखेरि कति छ त्यो देखाउँछ, 600 देखायो, तर यसलाई घटाएर ल्याएर 400मा राखिदिनु है, किनकि यो स्पिड बढी हुँदाखेरि भित्र भएको भुवाहरू डल्लो पर्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ कम स्पिडमा स्पिन गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ नबिर्सिनु, ज्याकेट बिग्रिन्छ। एकचोटि थिच्दाखेरि यहाँ भएको देखायो, फेरि थिच्दाखेरि सर्यो, बढ्यो, बढ्यो, अब यहाँ 800 भन्दा माथि जाँदैन, जिरोमा आयो। जिरोमा आएर बस्यो भने यसले लुगा निचोर्दैन, यसलाई 400मा राख्नु पऱ्यो। स्पिड भनेको यसले निचोर्ने, थिच्दै जाँदाखेरि बढ्दै जान्छ, अनि फेरि माथिल्लो लिमिट पुगेपछि अफ हुन्छ, अनि फेरि तलदेखिबाट बढ्दै आउँछ, त्यो हुन्छ है।
बढाउने त्यसमै घटाउने।
डाउन ज्याकेट भइहाल्यो होइन। यो ड्रम क्लिन भन्ने छ नि, ड्रम क्लिन भनेको चाहिँ तपाईँले 20 चोटिदेखि 30 चोटिसम्म लुगा धोइसके पछाडि एकचोटि चाहिँ यसलाई खाली लुगा खाली राखेर, यहाँ केही ड्रम खाली राखेर लुगा नहालिकन होइन, तपाईँले एउटा ड्रम क्लिन गर्ने पाउडर हुन्छ, त्यो पाउडर यहाँभित्र हालिदिएर त्यस पछाडि चलाउनु पर्ने हुन्छ। यसरी चलाउँदाखेरि चाहिँ तपाईँको लुगा धुँदाखेरि जम्मा भएको फोहोर, बढी भएको सरफहरू यसले निकालिदिन्छ है। यसलाई चाहिँ 1 घन्टा 23 मिनट लाग्छ है। यसमा टेम्परेचर कति लिइदिन्छ भनेर हेर्नु पऱ्यो भने यहाँ स्पिड 800 भयो, टेम्परेचर 60 डिग्री यसैले पानी तताएर लुगा धुन्छ। 60 डिग्री किन तताउने भन्दाखेरि भित्र भएको त्यो फोहोरहरूलाई चाहिँ पगाल्न मद्दत गर्छ है त। यो ड्रम क्लिन भइहाल्यो। अनि यो स्पिन भन्ने छ नि, यो स्पिन भनेको चाहिँ जस्तै रिन्स प्लस स्पिन र स्पिन भन्ने प्रायले बुझ्नुहुन्न। स्पिन भनेको चाहिँ जस्तै हाम्रो भिजेको लुगा हुन्छ नि, अब कहिलेकाहीँ सुकाएको हुन्छ होइन, हातले पखालेको हुन्छ, निचोर्न नसक्ने लुगाहरू चाहिँ यो प्रोग्राममा राख्यो भने निचोर्ने मात्र काम गर्यो है त, निचोर्ने मात्र काम गर्यो।
ड्रायर सफा गर्ने।
अनि यो रिन्स प्लस स्पिन भनेको चाहिँ हामीले हातले माडेर धोएको लुगाहरू यसले चाहिँ रिन्स भनेको पखाल्ने, स्पिन भनेको निचोर्ने काम गर्यो है। यसमा राख्यो भने साबुन लगाएर माडेको, पखाल्न र निचोर्न बाँकी रह्यो।
साबुन लगाएको त्यसरी पखालेको।
इन्टेन्सिभ भनेको चाहिँ अलि धेरै मैलो दागवालाहरू भयो है त। यो 2 घन्टा 8 मिनट लाग्यो है। अनि तपाईँको यो बेडिङ भनेको बेडतिर युज हुने तन्दा, पर्दा, खोलहरू यिनीहरू भयो है। एलर्जी केयर भनेको चाहिँ कसैलाई एलर्जी हुने छ भने त्यो टाइपको लुगा यसमा धुनु पर्यो। जिन्स भनेको चाहिँ जिन्सको आइटमहरू भयो है, जिन्सको प्यान्ट, ज्याकेटहरू, जिन्सको आइटम जति छ जिन्समा धुने है। अनि फेरि यो स्पोर्ट्स वेयर भनेको चाहिँ हामीले स्पोर्ट गर्दा लाउने ट्र्याकहरू, यसको सेटहरू हुन्छ नि, हो त्यो चाहिँ यसमा धुने। स्पोर्ट्समा चाहिँ तपाईँको 35 मिनट लाग्यो। अनि डार्क कलर भनेको चाहिँ कलर जाने लुगाहरू छ भने यसमा राखेर धुनु पर्यो। तर सेतो सेतो सेतै हाल्नु पर्यो, रातो र कालो एकचोटि हाल्दा पनि भयो होइन। जस्तै तपाईँको सेतो र रातो हालिदिनु भयो भने कलर सर्छ है, त्यो चाहिँ आफूले विचार गरेर हाल्नु पर्यो।
सर्ने लुगा
अनि यहाँ अर्को एउटा छ मिक्स छ। मिक्स भनेको चाहिँ सबै लुगाहरू, कटनको, उलनको, अन्डरवेयर होइन, डाउन ज्याकेटहरू, जिन्सहरू, बेडिङको आइटमहरू सबै एकैचोटि मिक्समा हालेर धुँदाखेरि पनि भयो। मिक्समा चाहिँ तपाईँको 45 मिनटको टाइम लाग्यो यसमा होइन। अब कुनैमा 1 घन्टाको लाग्छ, कुनैमा 1.5 घन्टाको लाग्छ। अब यसमा पनि हामीले दुई चारवटा सेटिङ यतापट्टिबाट अर्को गर्न मिल्छ है त। त्यो चाहिँ अब प्रोग्राम सेलेक्ट भयो। प्रोग्राम सेलेक्ट भइसके पछाडि यहाँ टेम्परेचर, स्पिड, रिन्स, वास यिनीहरू यो अप्सन देख्नुभयो नि। यसलाई चाहिँ जस्तै मिक्समा हामीले लुगा धुनलाई मिक्समा राखेका छौँ होइन। त्यस पछाडि अब हामीलाई मिक्समा पनि तातो पानीले धुन मन लाग्यो भने उयो टेम्परेचरमा थिच्ने। अहिले ड्यास ड्यास डिग्री छ होइन, यो भनेको चिसै पानीले ड्रमबाट जस्तो पानी आयो त्यस्तैले धुन्छ है। अब यसलाई चाहिँ तातो पानी राख्नु मन लाग्यो भने एकचोटि थिच्यो भने कुन छ देखायो, फेरि थिच्यो भने 20, 30, 40, 40बाट माथि गएन होइन त। मिक्स प्रोग्राममा 40 डिग्रीभन्दा माथि टेम्परेचर जाँदो रहेनछ। 20देखिबाट 40सम्म हामीलाई जति मन लाग्छ त्यति राख्दाखेरि भयो। अब 30 राख्नुहुन्छ भने 30 आएपछि छोडिदिनु पऱ्यो। अब कति छ भनेर हेर्नु पऱ्यो भने एकचोटि थिचिदिने 30 छ देखाइहाल्यो। अहिलेको भन्दा टाइम पनि बढ्यो नि अलिकति, पानी तताउन लाग्ने टाइम बढेको हो त्यो है त। अब यहाँ स्पिड हेर्नुभयो भने 800 छ, यो नर्मल हो, 800 छोडिदिनु। डाउन ज्याकेट मिक्स गरेर हाल्नु भएको छ भने यसलाई घटाएर 400 राखिदिनु होइन, नत्र 800 नर्मल हो है। यो रिन्स र वास पनि धेरैले बुझ्नुहुन्न, यो भिडियो राम्ररी हेर्नु होला। रिन्स भनेको चाहिँ जस्तै यो मेसिनले 2 छ नि, मेसिनले लुगा धोइसके पछाडि दुईचोटि दुई पानी लुगा पखाल्छ। यहाँ दुई देखाएको मतलब दुई पानी पखाल्छ होइन। अब हामीलाई 3 पानी पखाल्न मन लाग्छ अथवा 4 पानी पखाल्न मन लाग्छ, हामीले हालेको लुगा अलि धेरै फोहोर छ, मैलो निक्लिँदैन जस्तो लाग्छ भने यहाँबाट रिन्समा एकचोटि थिच्ने, यो देखायो, फेरि थिच्ने, 3 भयो, 4 भयो, यो भनेको 4 पानी पखाल्यो कि अब लुगा है, 4 चोटि पखाल्यो। पहिला दुईचोटि पखाल्थ्यो, अहिले दुईचोटि बढी पखाल्ने थप्न मिल्यो। यो सुविधा चाहिँ सबै मेसिनमा नहुन सक्छ होइन, जुन जुनमा छ यसरी हाल्न मिल्छ है त। अनि रिन्स भनेको यो पखाल्ने भइहाल्यो। वास भनेको तपाईँको ल हेर्नु, अहिले 30 मिनट लुगालाई यसले माड्छ, त्यो देखायो 30 मिनट देखायो नि। वास 30 मिनट देखायो, फेरि थिच्यो 35 मिनट, 40 मिनट, 45 मिनट, अब 0 0 आयो। म्याक्सिमम् 45 मिनटसम्ममा घोट्ने चल्नी बनाउनु मिल्यो लुगालाई। अब मिनिमम चाहिँ तपाईँको 30 मिनट भयो।
30 मिनट घोटिने बनाउन नि मिल्यो यो वास थिचेर, अनि 45 मिनट घोटिने बनाउन नि मिल्यो। डिफल्ट चाहिँ तपाईँको 30 मिनट बसेको हुन्छ सुरुमा, अनि 15 मिनट बढी घोट्ने प्रोग्राम यहाँबाट वासबाट सेलेक्ट गर्न नि मिल्यो है। ए 5 मिनट 10 मिनट बढ्यो पहिलाको भन्दा, अहिले 3टा गर्दा 15 मिनट बढ्यो। 0-0मा बस्यो भने चाहिँ यसले लुगा माड्दैन, अब पखाल्न थाल्छ, घोट्दैन कि, किनकि त्यो प्रोग्राममै हामीले घोट्ने टाइम त 0 राखिदिएको छ। त्यही भएर यो वास र रिन्स भनेको चाहिँ, यो वास भनेको चाहिँ लुगा घुमेर घोटिने टाइम भयो, रिन्स भनेको चाहिँ यो लुगा पखाल्ने टाइम भयो है। वास र रिन्स त बुझ्नुभयो नि है। यो डिले भनेको चाहिँ जस्तै यहाँ 2 घन्टा डिले टाइममा राखिदियौँ भने हामीले डिले अहिले 3 घन्टा बस्यो होइन, 4 घन्टा बस्यो, मानौँ 5 घन्टा बस्यो भने अहिले मेसिन स्टार्ट गऱ्यौँ भने 5 घन्टा पछाडिदेखिबाट मात्र मेसिन चल्न सुरु हुन्छ है। त्यही भएर यो चाहिँ सेट नगर्नु, बसिरहन्छ, लाइन जोडिदिने बसिरहन्छ, परेन, यो नचलाउनु, त्यो अफ भयो होइन।
त्यति घन्टासम्म गर्नु। त्यो चाहिँ चलाउनु पऱ्यो कि परेन? छुँदै नछुने।
अब ठिक छ, त्यो एक्टिभ भएर बस्यो भने त्यहाँ कति टाइम सेट भएको छ त्यति टाइमसम्म मेसिन अन भएर बस्छ, मेसिन चल्न सुरु हुँदैन है।
लुगा हाल्यो नि त्यति घन्टा।
अब तपाईँले
अब यो 10 किलोको छ बाबु, यसलाई कति किलोसम्म हाले हुन्छ त?
मैले ऐना
5 किलो 6 किलो?
देखाएँ नि, लुगा हाल्दाखेरि यति हाल्नु भनेर त्यतिसम्म मात्र हाल्ने कि, त्यहाँबाट बढी कोचेर नहाल्ने।
होइन, 10 किलै नभएर कम हाल्न नि मिल्छ, मिल्दैन?
मिल्यो हो, कम हाल्न मिल्यो होइन, धेरै कम एउटा मात्र हाल्न चाहिँ मिलेन कि, एउटा मात्र हाल्दाखेरि लुगा चिप्लिन्छ। जस्तै यो ड्रम भयो, लुगा यसरी घुम्दाखेरि त माथिसम्म जानु पाउँदैन, यहीँ चिप्लिन्छ। त्यही भएर नचिप्लियोस् भनेर यो भित्रको यो डन्डी राखेको है। यो डन्डीले चाहिँ लुगा चिप्लिँदैन, अड्काएर माथि लान्छ अनि खस्छ, घोटिन पाउँछ है त। बुझ्नुभयो नि। ल अब यो प्रोग्रामहरू यो भइहाल्यो, अहिले मिक्समा छ। तपाईँले के सेटिङ चाहियो है, वास रिन्स बढाउने भए, स्पिड बढाउने भए अथवा घटाउने भए, टेम्परेचर बढाउने घटाउने भए यसबाट घटाउनु पऱ्यो होइन। जस्तै तपाईँले लुगा राख्नुभयो, अब सरफ राख्नुभयो होइन, सबै काम भयो। अब तपाईँले यहाँ वास टाइम ल मानौँ यो वास टाइम 35मा राख्नुभयो, रिन्स 4 चोटि राख्नुभयो, 2 चोटि हुन्छ, 4 चोटिमा पुर्याउनु भयो म्याक्सिमम्, 4 चोटिभन्दा माथि हुँदैन। अब प्रोग्राम अनुसार फरक पर्छ, 5 चोटि नै हुनसक्छ। अनि स्पिड भनेको 800 छ, अब यसलाई बढाउनु परेन, घटाउन मन लाग्यो भने 400मा राख्न नि मिल्यो। अनि टेम्परेचर 30बाट 40 लान नि मिल्यो। अब यति सेट गरिसके पछाडि अब चाहिँ नगर्ने भए टेम्परेचरमा थिच्दै लर ड्यास ड्यास भनेको अफ हो, अथवा कुनैमा जिरै देखाउँछ है त।
अब पानी युज नगर्ने भएपछि टेम्परेचर अफ गर्ने।
यसमा लर राखिदिने होइन, यसमा लर राखिदिइसकेपछि अब लुगा हाल्यो, सरफ हाल्यो होइन, यो सेटिङ मिलाइसक्यो। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ धारोमा भएको पानी खोलिदिनु पर्यो, किनकि मेसिन चल्दाखेरि त पानी आउनु पर्यो, पानी आएन भने चाहिँ मेसिन चल्दैन, एकछिन चल्छ रोकिन्छ। स्टार्ट गरेको 3 सेकेन्ड पछाडि 3S छ नि, 3 सेकेन्ड पछाडि चाहिँ यो ड्रम लक हुन्छ है, ड्रम लक हुन्छ, लुगा धोइ नसकिकन यो ड्रम खुल्दैन है त। त्यही भएर यो मैले भनेको कुरा चाहिँ एकदम याद गर्नु, तपाईँलाई केही फरक पर्दैन।
यो चाहिँ एकचोटि लक भएको भनेर देखाएको।
लक भएको होइन है, अब स्टार्ट सुरु भयो मेसिन, अब लक भयो है, तपाईँले चलाइदिनु भयो नि, अब लक भयो होइन त। अब लक भयो, पानी खोलिदिएको छैन, पानी खोलिदिनु पऱ्यो यहाँ। ए अब यो ड्यास ड्यास यो फिटिक फिटिक गरेर चल्दैछ नि, यो भनेको सेकेन्ड सुई हो। एकचोटि फ्याट्ट गर्दाखेरि 1 सेकेन्ड चल्छ, 1 घन्टा 10 मिनटको छ अहिले। यो धोइसके पछाडि मात्र ढोका खुल्छ, नत्र खुल्दैन है त।
खाली छ भने पनि त्यति
खाली छ भने नि त्यति नै हो, लुगा हालिदिएको छ भने नि त्यति नै हो।
3 घन्टा 3 सेकेन्ड।
1 घन्टा 3 सेकेन्ड पछाडि लक लाग्छ। अब यो खुल्दैन लुगा धोइ नसकिकन, धेरै बल गऱ्यो भने भाँचिन्छ, बुझ्नुभयो नि।